सर, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अहँ, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, you may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5. के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I go to bed now? May I go to bed now? अझै सुत्ने समय भएको छैन नि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? अँ, सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला? ल सुन्नुस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please? के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse.
म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत हुला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मेको प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं, जस्तै कि सुन्नुस् है त। तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long. तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He may have gone. Sir, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अह, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, You may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5. के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्। May I go to bed now? May I go to bed now? अझै सुत्ने समय भएको छैन नि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुहोस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? अँ, सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला? ल सुन्नुहोस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please? के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse. म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत हुला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मेको प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं, जस्तै कि सुन्नुस् है त। तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long. तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He may have gone. Sir, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अह, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, you may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5.
के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्। May I go to bed now? May I go to bed now? अझै सुत्ने समय भएको छैन नि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने, सुन्नुहोस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला? ल सुन्नुहोस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please? के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse. म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुहोस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत हुला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मेको प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं, जस्तै कि सुन्नुस् है त। तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long. तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He may have gone. Sir, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अह, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, you may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5. के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्। May I go to bed now? May I go to bed now?
अझै सुत्ने समय भएको छैन नि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुहोस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? अँ, सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने होला? ल सुन्नुहोस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please? के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse. म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुहोस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत हुला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मे को प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं। जस्तै कि सुन्नुस् है त, तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long. तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He may have gone. Sir, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अह, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, you may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5. के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुहोस्। May I go to bed now? May I go to bed now? अझै सुत्ने समय भएको छैन नि भनेर इङ्ग्लिसमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुहोस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? अँ, सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने होला? ल सुन्नुस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please? के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse. म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुहोस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत होला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इंग्लिशमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मेको प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं, जस्तै कि सुन्नुहोस् है त। तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long.
तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He may have gone. Sir, म भित्र आउन सक्छु? May I come in, sir? May I come in, sir? अँ, सक्छौ। Yes, you may. Yes, you may. अब म निस्कन सक्छु अथवा अब म जान पाउँछु? May I leave now? May I leave now? अह, पाउँदैनौ भनेर भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। No, you may not. No, you may not. 5 बजेपछि जान पाउँछौ भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने होला? ल सुन्नुस्। You may leave after 5 o'clock. You may leave after 5 o'clock. 5 बजे भन्दा पहिले चाहिँ जान पाउँदैनौ। You may not leave before 5. You may not leave before 5. के म यहाँ बस्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I sit here? May I sit here? माफ गर्नुहोला, सिट खाली छैन। Sorry, it's occupied. Sorry, it's occupied. अब म सुत्न जान सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्यो भने यसरी सोध्नुस्। May I go to bed now? May I go to bed now? अझै सुत्ने समय भएको छैन नि भनेर इंग्लिशमा भन्नुपर्दा कसरी भन्ने? सुन्नुस् है। It's not time for bed yet. It's not time for bed yet. के म यो प्रयोग गर्न सक्छु? May I use this? May I use this? अँ, सक्छौ। Yes, you may. Yes, you may. के म शौचालय प्रयोग गर्न सक्छु अथवा के म शौचालय प्रयोग गरौँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने होला? ल सुन्नुस्। May I use the washroom? May I use the washroom? ए भइहाल्छ नि भन्नुपर्दा Oh, sure. Oh, sure. कृपया म तपाईको फोन प्रयोग गर्न सक्छु? May I use your phone, please? May I use your phone, please?
के हामी घर जान सक्छौँ भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुहोस्। May we go home? May we go home? तपाई एउटा प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा यसरी भन्नुहोस्। You may ask a question. You may ask a question. तपाई अस्वीकार पनि गर्न सक्नुहुन्छ अथवा तपाई अस्वीकार गर्न पाउनुहुन्छ। You may refuse. You may refuse. म कतै जाउँ भनेर सोध्नु पर्यो भने May I go somewhere? May I go somewhere? तिमीलाई जहाँ जान मन लाग्छ त्यहाँ जान सक्छौ भनेर भन्नुपर्दा चाहिँ You may go anywhere you like. You may go anywhere you like. हामीले मे शब्दलाई केही हुन लाग्ने सम्भावना भएको वाक्यहरूमा पनि प्रयोग गर्छौं, जस्तै कि आज राति पानी पर्न सक्छ अथवा सायद आज राति पानी पर्छ। It may rain tonight. It may rain tonight. त्यो सत्य पनि हुन सक्छ। यसको अंग्रेजी अनुवाद ध्यान दिएर सुन्नुहोस् है त। It may be true. It may be true. म गलत हुन सक्छु। सायद म गलत छु अथवा म गलत हुला। I may be wrong. I may be wrong. तिमीलाई त्यो मन नपर्न सक्छ अथवा सायद तिमीलाई त्यो मन पर्दैन। You may not like it. You may not like it. ऊ परीक्षामा उत्तीर्ण हुन सक्छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसो भन्नुहोस्। He may pass the exam. He may pass the exam. अलिकति चाहिँ दुख्न सक्छ है। It may hurt a little. It may hurt a little. हामी मेको प्रयोग आशीर्वाद अथवा शुभेच्छा दिँदा पनि गर्छौं, जस्तै कि सुन्नुहोस् है त। तिमी माथि भगवानको कृपा रहोस्। May God bless you. May God bless you. तिमी खुसी रहनु भनेको May you be happy. May you be happy. तिम्रो दीर्घायु होस्। May you live long. May you live long. तपाईको दिन शुभ रहोस् भन्नु पर्यो भने May you have a good day. May you have a good day. सधैँ खुसी रहनु। May you be always happy. May you be always happy. तपाईले मलाई बिर्सिनु भयो होला। You may have forgotten me. You may have forgotten me. ऊ गइसक्यो होला। He may have gone. He May have gone.